निष्ठुरी मायाले रुवायो, बैमानी मायाले छल गर्यो हजुर, घरको न घाटको बनायो हजुर। निष्ठुरी मायाले रुवायो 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 रुवायो, बैमानी मायाले छल गर्यो हजुर, घरको न घाटको बनायो हजुर। कुकुर आयो नै कारण राम्रो हुनुपर्छ नि।
सम्पूर्णमा नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ सुनसरी न्युज लगायत विभिन्न अनलाइन टेलिभिजनहरू। हामी अहिले फेरि यही सन्तोष भाइसँग छौँ। हामी घुम्दै फिर्दै खोज्दै जाँदा फेरि बाटोमा सन्तोष भाइलाई भेटियो। सन्तोष भाइलाई हामी किन पनि निरन्तर खोजिरहेका छौँ भने दर्शकहरूले सन्तोष भाइले गाएको गीत असाध्यै मन पराउनु भएको छ। जो टिकटकमा अपलोड गरिएको थियो नमाग भन्ने होइन, एकदमै मन पराउनु भएको थियो।
हजुर।
त्यति मात्रै होइन, यो पुरानो तपाईँले यदि सन्तोष परियार भनेर टिकटक इन्स्टाग्रामतिर खोज्नु भने धेरै गीत उसले बाटोमा हिँड्दा हिँड्दै गाएका गीतहरू धेरै भाइरल भइरहेको छ र सबैले उसलाई उद्धार गर्नु पर्यो भनेर भन्नुभएको छ। र हामी सन्तोष भाइलाई निरन्तर 2 दिनदेखि पछ्याइरहेका छौँ। अहिले फेरि हामीले सन्तोष भाइलाई यहाँ भेट भएका छौँ।
निष्ठुरी मायाले रुवायो, बैमानी मायाले छल गर्यो हजुर, घरको न घाटको बनायो हजुर। निष्ठुरी मायाले रुवायो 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 रुवायो, बैमानी मायाले छल गर्यो हजुर, घरको न घाटको बनायो हजुर। कुकुर आयो।
सन्तोष भाइ नमस्कार। फेरि पनि
नमस्कार हजुर।
आज चाहिँ कता कता घुमियो?
आज यसो माथिर तलतिरै त हो नि हौ, मेरो के घर छ र के को थर छ र, यसो मलाई के को गीत गाउन आउँछ र, त्यस्तै भनौँ न कम्मर बारुलाई त हो नि।
यो भिडियो हेर्नेले चाहिँ धेरैले भन्नुहुन्छ सन्तोष भाइको गीत धेरै मन पर्यो भन्नुहुन्छ होइन?
हजुर हजुर
को कोले बाटोमा हेर्दा सबैले गीत गाउन लाउनुहुन्छ हो?
हजुर। सबैले भन्दाखेरि पनि मान्छेहरूले हचेत गरिरहेको छन् मलाई होइन, नैतिक भन्दा नियम भन्दा यताउति होइन, घर समाज दिदीबहिनीहरू कानुन अनि कानुनी भन्दा नि यो समय दिनहरूलाई मान्छेले चटक्कै चिनेर होइन, अलिकति मान्छेले चटक्कै चिनेर अलिकति ढाँटछल गरिरहेको हुन्छन् होइन। मान्छे मान्छेमा एकदम निष्ठुरी एउटा स्वार्थी भावना होइन। कसले सुने मै दुखीको दुखी रहने व्यथा, सुनिदिने कोही भए सुनाउँथे कथा, तिरै खान्यौ मुटुमा बरिलो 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 गरिरहेको छन् होइन। अब जे जस्तै भए पनि अब मानिसको बच्चा होइन, अब त्यस्तै त्यस्तै भइरहेको हुन्छ, हो कि होइन? अनि मानिसको बच्चा हेर्नु न, अब मान्छेहरूले यसो परख गर्नु नै ठाउँ छैन है। अब यसो भनौँ न, जाउँ भने कता जाउँ, यसो मनको अतलाइहरूले खोइ गीत भन्नुहुन्छ भने के गीत गाउनु होला र, मैले त यसो
मनको भावना होइन,
हजुर मनको भावनाहरू पोख्नु चाहिँ खोजेको हो है। कोही कोही छन् भने मेरो आफ्नो आफन्त, भनौँ न, मेरो भावनाहरूलाई पोख्ने चाहिँ खोजेको हो मैले।
जस्तै यो गाउँ टोलमा सन्तोष भाइ भनेर माया गर्ने को हुनुहुन्छ?
हजुर
नाम लिएर भन्नुपर्दा कसको माया लाग्छ बढी यो गाउँमा?
हजुरहरूको माया लाग्छ मलाई। हजुरहरूको हामी बाहेक भन्दाखेरि मेरो बाउको माया हो, तर बाउको कमजोरी देखेर म भात खानु पाइनँ भने म हुरुक्कै हुन्छु, म भात खानु पाइनँ भने म हुरुक्कै हुन्छु।
हामी बाहेक को को बुवाको धेरै माया? ए
बाउ न आमा हुन्छन् होइन। अनि मलाई यस्तै यस्तै छ, बसेसरैको ठुलो धमाइला छ मलाई होइन।
अब एउटा माग्यो होइन।
निष्ठुरी मायाले रुवायो रुवायो, बैमानी मायाले छल गर्यो हजुर, घरको नघाटको बनायो हजुर। बाँचौँ कि मरौँ पार्यो नि हजुर, आत समय तार्छु भन्दै बङ्गालोमा पर्यो। मै दुखीको दिल दुखाइ झार्नु आँसु झार्यो, तिर खन्यौ मुटुमा बरिलो। अनि मेरो माया प्रेम भनेको मेरो कान्छी हो। अब कान्छी मेरो मरिगइन् होइन। हजुरहरूले एकचोटि यसो गरिदिनु होला, हजुर यसो हात यसो यसो गरिदिनु होला हुन्छ। अनि हेर्नु न, माया प्रेममा कोही छैन, सबैले आफ्नो जीवनको स्वार्थ गर्छन्। गरिबको जीवन कहाँ जाउँ कहाँ खाउँ भएको मान्छे होइन्छ। त्यही भएर त्यसैमा यसो एफएम सेफएम सुन्दा पनि यसो त्यसैमा माया प्रेम बस्छ कि, अलिकति झझल्को आउँछ कि मान्छेलाई होइन। अनि अलिकति गीत सङ्गीत भन्ने कुरा पनि मलाई थाहा छैन होइन, तर कसरी भन्नुहुन्छ भने अलिकति मन छुने ल है यसरी मार्यो भन्ने यस्तै यस्तै खालको मनले मार्छ नि त, त्यस्तै मनलाई थकाइ उज्यालो पार्ने एउटा सङ्गीतले मलाई पनि अलिकति तातातुतु बनायो क्या। त्यही भएर मैले चाहिँ सुगम पोखरेल नै हुन खोजेको पनि होइन, तर राजेश पालको दुरुसै जाउँछु भनेको होइन होइन।
हो।
मग बासना चल्यो फुलबारी बगानमा, नचाउन आए गाउन आए हजुरकै आँगनमा, बहिनी हजुरको आँगनमा। फुलबारी राम्रो यहाँनिर ल के राम्रो, राम्रोमा राम्रो बारीमा ल के राम्रो। गाडी जाँदाखेरि मैले पनि केही भनिनँ, गाडी जायो गयो होइन, गाडी गइराख, तर म पनि गएँ, गाडी फेरि गयो, फेरि म पनि आएँ। हजुर, त्यसैले म भाले खान्छु नि, म भन्न सक्दिनँ मलाई किन भाले पर्छ होइन। खास केही छैन यो जीवनमा जिन्दगी, बैगुनीलाई छोडेपछि कसको के नै लाग्छ र, धोका खाने माया लाउन कसलाई रहर जाग्छ र, मुटुभरि घाउ भयो।
दर्शकवृन्द, यो सन्तोष भाइलाई हामीले गरेको कुराकानी कुनै पनि यो मनोरञ्जनको लागि होइन, केवल मनोरञ्जनको लागि मात्र तपाईँले नलिनुहोला। यो भाइको प्रतिभा हुँदाहुँदै पनि उसले आफ्नो जिन्दगीलाई सही बाटोमा लग्न नसकेको कारण यो स्थिति देखा पर्न सकेको हामीले अनुभव गरेका छौँ। हामी निरन्तर सन्तोष भाइलाई फलोअप गर्नेछौँ र तपाईँहरूलाई उसको यो सामग्रीहरू निरन्तर पस्किँदै जानेछौँ। यो हाम्रो दोस्रो दिन हो। हामी निरन्तर प्रयास गर्नेछौँ केही उसलाई सुधार्न सकिन्छ कि भनेर।
कोही कोही।
हाम्रो मनसाय भनेको यो भाइलाई भाइरल बनाउनु कुनै पनि हालतमा होइन। यो भाइलाई हामीले सकेसम्म सुधार गर्न सकौँ। उसलाई सहयोगको खाँचो छ, उसलाई परिवर्तनको खाँचो छ। ऊ परिवारबाट टाढा भइसकेको मान्छे, उसलाई फेरि पनि परिवारसँग जोड्न हामी चाहन्छौँ। तपाईँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया हामीसँग जोडिनुहोला र सल्लाह सुझाव तपाईँले दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। कृपया दर्शकवृन्दहरू, यो सन्तोष भाइलाई निरन्तर तपाईँहरूले पछ्याउनुहोला र निरन्तर भिडियोहरू हेर्दै जानुहोला। हामी निरन्तर उसलाई परिवर्तन गर्ने प्रयास गर्दै जानेछौँ। के परिवर्तन हुन्छ हुँदैन तपाईँहरूले पनि अन्दाज गर्दै गर्नुहोला। हामीलाई आशा छ हामी सन्तोषलाई अवश्य पनि परिवर्तन गर्न सक्नेछौँ।
ए कुफा झैँ झैँ भयो उजाड झैँ मेरो जिन्दगी। म बिर्सु कसरी यो सम्झिने मन छ, म बिर्सु कसरी तिमी नै भनिदेऊ। हे जाने निष्ठुरे, पाखाले आँखा पनि दृश्य उही छ, जहाँबाट हिँडे पनि धरती उही छ। यो सम्झिने मन छ, म बिर्सौँ कसरी तिमी नै भनिदेऊ। ए जाने निष्ठुरी, नसक्छु म आगा।
दर्शकवृन्द, तपाईँले यो सामग्री हेरिसकेपछि आफूलाई मनमा लागेको जिज्ञासा तपाईँले राख्दै जानुहोला। हामी दिन प्रतिदिन रमेशको भिडियोहरू तपाईँहरूमाझ अपलोड गर्दै जानेछौँ र यदि उसमा परिवर्तन आएको देख्नुहुन्छ भने र आएको चाहनुहुन्छ भने हामीलाई सल्लाह र सुझाव दिनुहोला भन्दै यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, नमस्कार।